नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले थोरै सामग्रीबाट घरैमा बनाउन सकिने टिमुरको छोपको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामीले यसरी बोतलमा राख्यौँ भने चाहिँ स्टोर गरेर लामो समयसम्म राखेर खान सकिन्छ। सुकेको खोर्सानी लिएको छु 100 ग्राम। त्यसपछि टिमुर लिएको छु मैले 2 चम्चा, लसुन छोडाएर मसिनो काटेर 2 पोटी, तेल आधी कचौरा, नुन स्वाद अनुसार, बिरे नुन आधी चम्चा। यति सामग्री भएपछि अब हाम्रो टिमुरको छोप तयारी हुन्छ। मैले चाहिँ ग्यास बालेर कराई बसाइसकेँ। अब कराईमा चाहिँ हामीले तेल लगाउनु पर्छ। मैले चाहिँ तोरीको तेल लगाएको, अचारहरूमा चाहिँ तोरीको तेलै मिठो हुन्छ। अब तेल पनि तातिसक्यो। अब मसिनो काटेको लसुन फ्राई गर्नुपर्छ हामीले। ग्यासलाई चाहिँ अब मिडियम बनाउँदा हुन्छ। मजाले चलाएर फ्राई गर्नुपर्छ, रातो रातो बनाउनुपर्छ लसुनलाई। यसरी फ्राई गरेर बनाउँदा चाहिँ मिठो छोपमा मिठो बास्ना आउँछ टिमुरको छोपमा। अब चाहिँ हामीले तेलबाट निकाल्दा हुन्छ। ल हेर्नुहोस् त, फ्राई भइसक्यो लसुन। अब चाहिँ टिमुर लगाउनुपर्छ त्यही तेलमा। मैले 2 चम्चा राखेको छु। अब ग्यासलाई चाहिँ हामीले मिडियम पारेरै फ्राई गर्नुपर्छ, धेरै बेर भुट्नु हुँदैन, बास्ना आउनु थालेपछि निकाल्दा हुन्छ। अब फेरि तेल थप्दैछु मैले 1 चम्चा जति। अब खोर्सानीलाई फ्राई गर्नुपर्छ हामीले। यसरी फ्राई गरेर बनाउँदाखेरि चाहिँ असाध्यै मिठो स्वादिलो हुन्छ। खोर्सानी पनि अब हामीले कुनै कुनै कालो कालो भइसकेको छ, फ्राई भइसक्यो। अब मैले एउटा आरीमा निकाल्दैछु। अब सेलाउन छोडिदिनुपर्छ हामीले एकैछिन। अब एउटा मिक्सी जारमा हामीले पिस्नलाई राख्नुपर्छ। अब टिमुरलाई पनि राख्नुपर्छ। अब लसुनलाई पनि राख्नुपर्छ। नुन स्वाद अनुसार, बिरे नुन आधी चम्चा। बिरे नुन राख्दा पनि मिठो स्वाद आउँछ टिमुरको छोपमा। अब हामीले पिस्नुपर्छ। ल मैले पिसेर पनि सकेँ। अब यत्तिको भएपछि चाहिँ हाम्रो टिमुरको छोप तयारी भयो। ल हेर्नुहोस् त, यत्तिको दरदरा भएपछि चाहिँ तयारी भयो। असाध्यै मिठो हुन्छ यो चाहिँ। हामीले चाहिँ अब सर्भ गरेर देखाउँदैछु हजुरहरूलाई म। ल हेर्नुहोस् त, हामीले चाहिँ अब थुक्पा खाँदा भयो, अचारहरू बनाउँदा यो लाएर खाँदाखेरि चाहिँ असाध्यै मिठो हुन्छ। त्यत्तिकै खानासँग खाँदा नि हुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।